साथीहरु फेरि पनि उपस्थित भइसके म आज एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ। नमस्कार साथीहरु, म कमल केसी। तपाईले अहिलेसम्म पनि हाम्रो टिचएनपी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया कृपया सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नलाई कुनै पनि पैसा लाग्दैन। साथीहरु, आजको यस भिडियोमा मैले एउटा यस्तो एपको बारेमा बताउने छु कि तपाईलाई सायद थाहा नहुन सक्छ। आज मैले यस भिडियोमा एउटा क्यालकुलेटरमा तपाईको फोटोजहरू भिडियोजहरू लुकाएर राख्न सकिन्छ भन्ने एउटा यो भिडियो ल्याएर मैले तपाईलाई उपस्थित भएको छु, त्यो देखाउन जानेछु। सर्वप्रथम त तपाईले एउटा प्ले स्टोरबाट एउटा एप्स डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा जानुहोस् अनि सर्च बक्समा टाइप गर्नुहोस् calculator hide photo and video type गर्नुहोस्। क्यालकुलेटर हाइड आइसक्यो। यसलाई चाहिँ सिम्पली ट्याप गरौँ। ट्याप गरेपछि तपाईँले यहाँबाट कुनै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। धेरै एपहरू छन् हैन, जुन पनि सिलेक्ट गर्नुहुन्छ गर्नुहोस् अनि डाउनलोड गर्नुहोस्। मैले यो क्यालकुलेटर यो डाउनलोड गरेँ। यो एप्स 1 मिलियन टाइम्स डाउनलोड भइसकेको छ। 4.7 को रेटिङ चलिरहेको छ। यो एपको बारेमा अझ पनि जानकारी लिन चाहनुहुन्छ भने वाट्स न्यूमा गएर तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। यो एप्सको बारेमा सम्पूर्ण डिस्क्रिप्सन पढेर तपाईँले लिन सक्नुहुनेछ। ब्याक गएँ। अब चाहिँ मैले तपाईँले डाउनलोड गर्नुहोस्। मैले अलरेडी डाउनलोड गरिसकेको छु, त मैले के गर्छु, यसलाई सिम्पली ओपनमा ट्याप गर्छु। ओपनमा ट्याप गरिसके साथीहरू, सबैभन्दा पहिला यहाँ हामीले के गर्नुपर्छ भने एउटा पासवर्ड क्रिएट गर्नुपर्छ हैन। पासवर्ड क्रिएट गरिसकेपछि अनि बल्ल हामीले भित्र छिर्न पाउँछ। जस्तै एउटा पासवर्ड क्रिएट गरौँ। अब यसलाई मैले 4 9 राखेर के गरेँ, यसलाई पासवर्ड क्रिएट गर्दैछु। अनि त्यसपछि एलो गरिदिउँ। अब के भयो, यहाँ भित्र छिर्न सकिनेछ। ल हेर्नुहोस्, तपाईँ के मैले राखेको थिएँ 5वटा फोटोहरू फोल्डर बनाएर हैन। तपाईँले फोल्डर बनाएर पनि राख्न सक्नुहुनेछ साथीहरू। सिम्पली केही गर्नु पर्दैन। तपाईँले के गर्नुहोस्, अब जस्तै फोल्डर बनाउनु छ भने यहाँ तपाईँको लास्टमा आएर तपाईँ यहाँ देख्न सक्नुहुनेछ रेड बटनमा एउटा प्लसको ट्याब छ, त्यसमा ट्याब गरिदिनुहोस् हैन। अनि त्यसपछि फोल्डरको नाम के लेख्नुहोस्, मैले जेबिटी केही लेखिदिएँ हैन। अनि क्रिएट गर्नुहोस्। अब तपाईँले के गर्नु, सिम्पली यही फोल्डरमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ तपाईँको के गर्नुहोस्, यो बिचको एउटा फोटोको आइकन छ हैन, बिचको फोटोको आइकनमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस्। अनि तपाईँले यहाँ चाहिँ कुनै पनि तपाईँले एउटा फोटोजहरू सिलेक्ट गर्नुहोस् हैन। जस्तै मैले यो फोटो सिलेक्ट गरेँ। अनि अरू पनि गर्न सक्नुहुन्छ साथीहरू हैन। अब तपाईँले आएकोहरूलाई फोटोज भिडियोहरू जे पनि तपाईँले के गर्नुहुन्छ इनपुट गर्न सक्नुहुनेछ। त्यसको लागि मैले के गरेँ, सिम्पली एउटा मात्र सिलेक्ट गरेर यहाँ के गर्थेँ, यो लास्टको यो रेड ट्यापमा के गर्थेँ, ट्याप गरिदिएँ, एड आएको छ। सिम्पली यो के भयो त साथीहरू, यसमा यो फोल्डरमा तपाईँको के भयो, यो फोटो चाहिँ भइसक्यो हैन। यहाँ अरू पनि तपाईँले अरू पनि फोल्डर यस्तै जस्तै गराएर फोल्डर तपाईँले के गर्न सक्नुहुनेछ, क्रिएट गरेर अनि फोटोज भिडियोजहरू तपाईँले के लोड गरेर राख्न सक्नुहुनेछ। यसको के हुन्छ साथीहरू, यसको यो एप्सले तपाईँलाई के गर्दछ भने क्यालकुलेटर काम गर्न चाहनुहुन्छ भने क्यालकुलेटर पनि काम गर्न सक्नुहुन्छ हैन। जस्तै के भयो, यो क्यालकुलेटर पनि काम गर्यो। अनि प्लस फेरि हाम्रो चाहिँ के भयो, यो फोटोजहरू लुकाउनुको लागि के भयो, यो इम्पोर्टेन्ट भयो। जस्तै 99 गरेको थिएँ हैन, मैले कुनै पनि ट्याप गरिदिनु चाहेँ त्यो साथमा, जस्तै मैले is equal to type गरिदिएँ, सरी 9999 अनि is equal type गरिदिउँ, सरी के भयो, यो तपाईँको भयो खुल्यो। साथीहरू कस्तो लाग्यो आजको यस भिडियोमा हैन? यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।